नमस्कार, सन्चै हुनुहुन्छ? म भिडियो बनाउँछु, हाल्छु हैन। कुनै भिडियो लामो हुन्छ, कुनै भिडियो छोटो हुन्छ। सबैजनाले हेरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, त्यसको लागि धन्यवाद हैन। मेरो भिडियोमा थोरै भए पनि भ्युज आउँछ अनि त्योमा एक दुई चारवटा कमेन्ट आउँछ अनि म हेर्छु, सजिलो हुन्छ। अनि मलाई आभास भयो कि मेरो आफन्तहरू, मेरो साथीभाइहरूले चाहिँ के सोच्दो रहेछ, म कसैको समर्थक हो, म कुनै पार्टीको सपोर्टर हो भनेर होइन नि। म त्यस्तो राम्रो कुरा जुन हाम्रो समाजको या देशको पक्षमा छ म त्यसको चाहिँ समर्थन गर्छु। यदि मेरो समाजको या मेरो देशको विरुद्धमा छ भने म त्यसको विरोध गर्छु है। म कुन कुरामा खुसी हुनुपर्ने हो त्यो कुराहरू मात्रै हालेर आउँछु नि त। म कति कुरामा दुखी भएर आउँछु तर हाल्दिनँ नि त। मेरो सुदूरपश्चिमको कर्णालीको जनतालाई भेडा भन्दाखेरि म दुखी भएको थिएँ, मैले हालेन है। अनि अर्को कुरा, यो समानुपातिकमा हाम्रो कर्णालीलाई सुदूरपश्चिमलाई अलिकति छुट्याए जस्तो लाग्यो रे हैन, लाग्यो रे होइन, छुट्यायो। अब त्यो पार्टीगत निर्णय होला हैन, निर्वाचन आयोगले दिएको तिनीहरूको एउटा म्यान्डेटरी हुन्छ हैन, त्यस अन्तर्गत उनीहरूले छान्ने हो। त्यो अब आफ्नो ठाउँमा छ, कसरी छाने के छाने, त्योमा असन्तुष्टि म पनि छु। तर जनताले पनि हल्का भाइब्स दिनु पर्यो नि त। अनि जनताले भोट यता उता गर्ने होइन, के छैन। मान्छेको गुण नबिर्सिनु मान्छेको एउटा गुण हो होइन। रुकुम पूर्वको जनताहरूले प्रचण्डजीलाई जिताउनु भयो, त्यसको लागि म खुसी छु। प्रचण्डजीको गुण चाहिँ बिर्सिनुहुन्न है मान्छेले। माओवादीले युद्ध सुरु गर्नुभन्दा अगाडि, आन्दोलन सुरु गर्नुभन्दा अगाडि सुदूरपश्चिममा र कर्णाली प्रदेशमा र पश्चिमका धेरैजसो भूभागहरूमा कति जातिहरूलाई, कति व्यक्तिहरूलाई मानवताको व्यवहार गरिन्थेन, भेदभाव छुवाछुत हुन्थ्यो होइन। अब त्यहाँ भोगेको मान्छेहरू जो अहिलेभन्दा 30 वर्ष 40 वर्ष अगाडि जन्मे हुर्के या 30-40 वर्षभन्दा अगाडि जन्मेका हुर्केका मान्छेहरू, जेनजीहरूलाई खासै थाहा छैन यसको बारेमा होइन। तर म पनि अलिअलि देखेको भोगेको मान्छे हो है। माओवादीले चाहिँ धेरै ठुलो आह्वान गरेको वर्ग सङ्घर्षको लागि होइन, समानताको लागि, हक अधिकारको लागि, त्यसको लागि चाहिँ रुकुम पूर्वको जनतालाई धन्यवाद भन्नुपर्छ। जुम्लाको जनताले ज्ञानेन्द्र शाहीलाई जिताए, त्यत्तिको मुखर बोल्ने, त्यत्तिको आफ्नो एउटा विचार राख्ने क्षमता भएको मान्छेलाई जिताउनुपर्छ होइन। तर के छैन, अब कसैलाई गुनासो छ होइन, अब यो रासोपा यत्रो ठुलो पार्टी भएर पनि धेरै चिजहरू छुट्यायो समानुपातिकमा जस्तो लाग्छ भने त्यो स्वाभाविक हो, मलाई पनि त्यस्तो लाग्यो होइन। तर जनता पनि अलिकति परिवर्तन हुनुपर्छ नि त। परिवर्तन भनेको त प्रकृतिको नियम होइन र। हरेक जनताले कति एउटै चिजमा टाँसिनु कि, कुनै चिज नयाँ, कुनै चिज परिवर्तन, कसैले के गर्छु भन्छ भने साथ दिनु पर्यो नि त होइन। मेरो बाजेले ओक्तो चाड्यो भने म पनि ओक्तै चाड्छु भनेर त हुन्न नि त यार होइन र। अलिकति भाइब्स म्याच गर्नुपर्छ। अब आजभोलि यो जमाना पनि भाइब्सको जमाना हो, मान्छे अलिकति आधुनिक हुनुपर्छ है। अब सरकार बनिसकेको छैन, सरकार बनेपछि चाहिँ हरेक दिन प्रश्न उठाउने भन्ने मेरो भिडियो बनाउनुको मुख्य उद्देश्य हो। सरकारै बनाएको छैन, त्यही भएर अहिले जुन समसामयिक विषयहरू छन् यसमै म भिडियो बनाउँछु है। सेयरहरू गरिदिनु होला, लाइकहरू गरिदिनु होला, कमेन्ट गरिदिनु होला, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। हल्का भाइब्स त म्याच गर्नु पर्यो नि। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, यसको लागि धन्यवाद छ।